दर्शकवृन्द नमस्कार। आज हामीसँग राजनीतिक विश्लेषक डाक्टर सुन्दर मणि दीक्षित सर हुनुहुन्छ। उहाँसँग देशको समसामयिक राजनीतिका विषयमा कुराकानी गर्नेछौँ, किनभने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाबीच भेटघाट भयो। भेटघाटपछि उहाँहरू मिलेको हो अथवा के भएको? पुरानाहरू मिल्ने क्रम त्यत्तिकै जारी छ भने नयाँहरू फुट्ने, नयाँ पार्टी खोल्ने जारी पनि त्यत्तिकै भइरहेको छ। एकातिर पूर्णबहादुर खड्काले राजा ज्ञानेन्द्रसँग भेटेको चर्चा चलिरहेको छ भने शेरबहादुर देउबाले के केपी शर्मा ओलीलाई बोलाएर राजाको विषयमा कुराकानी गरे होला नि त भनिराख्दाखेरि फेरि 23 गतेबाट राज संस्था पक्षधर अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि सडक आन्दोलन जनाइरहेको छ, सडक आन्दोलन गर्छु भनिरहेको छ। खास के हुन खोजेको हाम्रो देशमा, यी विविध विषयमा आज हामी कुराकानी गर्छौँ। डाक्टर साहब नमस्कार, स्वागत गरेँ।
Thank you.
Doctor साहब, मैले जसरी हजुरलाई अगाडि भने, नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले राजा ज्ञानेन्द्रसँग भेटिसकेपछि पुनः नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग देउबाले पनि देउबाको भेटघाट भएको छ। यी विविध घटनाहरू कसरी हेर्नु भएको छ हजुरले? यहाँबाट सुरु गरौँ न।
यो दुईटै कुरा जोड्न मिल्ला र पहिला कुरा चाहिँ पूर्णबहादुर खड्काले भेट्या हो कि होइन पक्का त हुनु पर्यो। भेटेको हो भनेदेखि त्यहाँ महत्त्व राख्छ, त्यो महत्त्व राख्छ। किनभनेदेखि कङ्ग्रेस संस्थापकको टाइमदेखि नै बीपीको सिद्धान्त अनुसार नै चाहिने र गिरिजासम्म र सुशील कोइरालासम्म आउन्जेलसम्म पनि कङ्ग्रेस चाहिँ राज संस्थाको पक्षमै थियो। हो कि होला कि ज्ञानेन्द्रको पक्ष होइन, किन ज्ञानेन्द्रले ज्यादती गरेको हो। तर ज्ञानेन्द्रले ज्यादती गर्यो भन्दैमा राज संस्था नै कम्प्लिट पाखा लगाउनु त त्यो त कुरा अन्याय नै हुन्छ। त्यो त एउटा हस्पिटलमा यो डक्टरले गडबडी गर्यो भनेर हस्पिटलमा आगो लगाउनु त कुरा हुँदैन।
ओ हुँदैन।
हामीले गल्ती गऱ्यौँ 62-63मा, हामीले गल्ती के गर्यौँ भनेदेखि तत्ता त्यो कुरा पर्यो।
ओ ओ
ज्ञानेन्द्रको कु गरेको, ज्यादती गरेको, दोरामा घटना गराएको, भैरवनाथ गणको कुरा गराएको र त्यो ज्यादतीमा चाहिँ नि त्यो गर्दाखेरि राज संस्था कसैका त्यो ज्ञानेन्द्रभित्र बिलायो।
ओ
हुनुपर्छ के भने राज संस्थाको अङ्ग मात्रै हो ज्ञानेन्द्र त।
अह
तर हामीले त्यो बेलामा यस्तो माहौल बनेको चाहिँ नि ज्ञानेन्द्रकै कारण बनेको चाहिँ नि राज संस्था ज्ञानेन्द्रले झप्प छोपे, उनी फ्याँक्दाखेरि राज संस्था पनि गयो। त्यो गल्ती भयो। किनभने आज पनि म भन्छु, हामीले त्यो गल्ती नगराएपछि, राज संस्थाले नफ्यालेपछि ज्ञानेन्द्र फ्याँक्नु ठिक थियो। त्यसै गिरिजाले बेबी किङ बेबी किङ भने, सुशील बाबुले बेबी किङ भने कारण अर्थ त्यो थियो त हामी बुझेनौँ। राज संस्था नफ्याँकेपछि सायद आजको यो अस्थिर अवस्था चाहिँ नेपाल हुँदैन थियो होला। किनभने जे भए पनि राजाको अलिकति पनि मान मर्यादा डरसम्म पनि हुन सक्थ्यो, त्यो भएन।
ओके ओके। हजुरले जसरी भनिराख्नु भएको छ ज्ञानेन्द्र शाहलाई फाल्नु पर्थ्यो अथवा काङ्ग्रेसीहरूको आवाज, जस्तै अलिकति म हजुरलाई पछाडिको कुरा पनि अलिकति अवगत गराउन चाहेँ। पहिलाका कार्यवाहक सभापति अथवा गोपालमान श्रेष्ठ जसले राज संस्था चाहिन्छ भनेर वकालत गरिराख्नु भएको छ, शङ्कर भण्डारी जो युवा नेता हुनुहुन्छ उहाँले पनि अब राज संस्था चाहिन्छ, देशलाई ठुलो संस्था ठुलो समस्या पर्यो भनेर नेपाली काङ्ग्रेसभित्रै उहाँले भनिराख्नु भएको छ। उहाँ बाहेक नेपाली काङ्ग्रेसका युवा नेता मेडिकल व्यवसायी डाक्टर सुनिल शर्माले पनि के भन्नुभएको छ भने अब राज संस्था भएन भने हाम्रो देशै रहँदैन, राज संस्थालाई चाहिँ हामी स्थान दिउँ, सबै मिल्यौँ, गोलमेल सम्मेलन गरौँ अथवा सहकार्य गरौँ भनेर चाहिँ उहाँहरूले आवाज उठाइराख्नु भएको छ। तर उहाँहरू नेपाली काङ्ग्रेसका पूर्णबहादुर खड्काले भेटे भनेर फोटो सार्वजनिक भएको छ, तर पूर्ण रूपमा त्यसलाई चाहिँ पुष्टि हुन सकेको छैन। बाह्य व्यक्तिहरूले चाहिँ के भनिरहेका छन् भने केही पनि बोलेका छैनन्, तर काङ्ग्रेसले पनि केही पनि बोलेका छैनन्, कसैले चाहिँ राजा चाहियो भनिरहेका छन्। त्यही पृष्ठभूमिमा हेर्दाखेरि चाहिँ शेरबहादुर देउवाले पनि त स्वीकार्न सके होलान् भनेर पनि त अनुमान लाउन सकेछ नि डाक्टर साहब।
नै शेरबहादुर के भयो, शेरबहादुरको चाहिँ राजासँग पर्सनल रिसिभी छ, पर्सनल।
अह
किन राजाले उनलाई असक्षम भनेर निकाले हो, त्यो ठुलो दाग हो।
अह
राजाले कसैलाई तिमी बिल्कुलै नालायक, गेट आउट भनेर भन्नु मतलब त्यो ठुलो दाग हुन्छ। र मलाई चाहिँ देउबा जस्तो व्यक्तिले जे भए पनि यति पनि स्वाभिमान त होला नि, उसले त्यो चाहिँ उसको त्यो दाग हिसाबले चाहिँ नि उसले राजासँग मेरो बिचमा पर्सनल रिसिभी छ देउवाको। त्यो देउवाले चाहिँ नि अब पूर्णबहादुर खड्का देउवाको क्याम्पको, सो देउवाको क्याम्पबाट कोही गएर राजालाई भेटिहाल्ला जस्तो मलाई चाहिँ लाग्दैन। अरू भेट्न सक्लान्, भन्नुको सेक्रेटरी ग्रुपले भेट्न सक्लान्, अन्य के कङ्ग्रेसको सिद्धान्त त्यही नै हो, राज संस्था चाहिन्छ बिपीको टाइमदेखि भनेदेखि अरूलाई भेट्न सक्लान्। तर मलाई चाहिँ देउवा र उनका चाहिँ नजिकका मान्छेले भेट्लान् जस्तो मलाई लाग्दैन। तर हो यो पक्का कुरा, अहिले सुनिल शर्माले बोले या उसले बोले तपाईँ चर्चा गर्नुहुन्छ, मैले त कहिलेदेखि भन्दै आएको छु कि हो ज्ञानेन्द्र फ्याँक्ने जरुरी ठिक थियो, जरुरी परिसकेको थियो, तर राज संस्था साझा फ्याँक्नु हाम्रो गल्ती थियो।
त्यो गल्ती नै थियो।
ओके डाक्टर साहब, हजुरले भन्नुभयो देउबाको र राजाको व्यक्तिगत इगो पनि छ भन्नुभयो, उहाँ अपदस्थ भएको भनेर हजुरले भनिराख्नु भएको छ।
हो,
सत्य कुरा पनि फेरि त्यही नै हो, गरिएको पनि त्यही नै थियो। तर अपदस्थ भन्दा ठुलो अपमान त देउबाले अस्ति आफ्नै दम्पति घरमा कार्यकर्ता, त्यत्रा कार्यकर्ताहरू छन्, नेपाली सेना छ, सशस्त्र प्रहरी छ, नेपाल के अरे पुलिस छ, त्यो घेराभित्र पनि त अस्ति कुटाइ खानुपर्ने अवस्था पनि त आएन। त्योभन्दा ठुलो अपमान त यति बेला बेहोर्नु पर्यो नि त देउबा दम्पतिले डाक्टर साहब।
यो खालि यो त भौतिक प्रहार मात्रै थियो। भौतिक कुरामा चाहिँ नि मान अपमानको कुरा हुँदैन। हो, आर्जुलाई त्यो गोदेको हेर्दाखेरि मलाई पनि एकदम चित्त दुख्यो, गल्ती थियो। देउवालाई पनि जुन चाहिँ पिटे नि, हामीले पनि दुःख लागेको, साँच्चै दुःख लागेको। त्यो मान्छेको भनाइमा के छ, ओलीले खानु पर्थ्यो, देउवाले खायो भने सबै मुखमा त्यही छ है। हुन त ओलीले पनि खानु हुँदैन थियो, आखिर रोगी मान्छे जे भए पनि खानु हुँदैन। तर देउवालाई राजाले भने पहिले पहिले के थियो भने त्यो लाल मोहर भन्थे, राजाले लाल मोहर लगाएर दिएपछि सिद्धियो। राजाको लाल मोहरमा त मृत्युदण्डसम्म हुन्थ्यो नि त। सो राजाले एक प्रकारले ज्ञानले लाल मोहर लगाइकन देउवा असक्षम दिएपछि त्योभन्दा ठुलो अपमान त हुँदैन। जति गोदाइ खाए पनि मान्छेले कतै गोली ठोक्यो भने त्यो अपमान हुँदैन, त्यो भौतिक प्रहार मात्रै हो। त्यो उसले गोदाइ खाएको लागि त्यसलाई त्यति अपमानजनक भन्नुभन्दा पनि त्यो रिस आक्रोश पोखेको उसले गोदाइ खाएको, तर त्यो अपमानभन्दा पनि राजाले गरेकोमा उनलाई धेरैपल्ट अपमान फिल हुन्छ। र त्यो मलाई लाग्छ देउवाले त्यो बिर्सिँदैन, त्यो चाहिँ नि उसले भित्र मनमा राख्छ। हेर्नुहोस्, जति बाहिर नक्कल पारेर देखाए पनि भित्र त उसले त्यो त सोच्छ सोच्छ, त्यसलाई उसले त्यो रिस इबी त हुन्छ उसको। त्यसैले देउवाको ग्रुप पूर्णबहादुर खड्का राजालाई भेट्न गयो भनेको मलाई साँच्चै नै विश्वास चाहिँ छैन, तर भेटेको हो भनेदेखि केही न केही कुरा चाहिँ डेफिनेट भएको चाहिँ छ। तर अहिले देउवाको समूहले राजासँग गएर चाहिँ नि भलाकुसाली गर्ला या तिमीलाई स्पेस दिन आएको हामी भन्ला भनेदेखि त्यो मलाई चाहिँ लाग्दैन।
ओके ओके। अब डाक्टर साहब, झन्डै 23-24 गतेको आन्दोलनपछि नेताहरू पाखा लाग्नुपर्ने अवस्था रह्यो, कता कता लुकेर बस्नुपर्ने अवस्था रह्यो, सिधै बालुवाटारबाट गुन्डुमा पुग्नुपर्ने अवस्था रह्यो केपी शर्मा ओली भने बुढा नीलकण्ठबाट चक्रपथमा आएर बस्नुपर्ने अवस्था रह्यो देउबा दम्पतिलाई चाहिँ। उहाँहरू दुईटाको भेटघाट भएको थिएन। अस्ति उहाँहरूले भेटघाट गर्नुभयो, संवाद गर्नुभयो देउबा निवासमा गएर, त्यहाँ चाहिँ भलाकुसारी के भयो होला जस्तो छ? उहाँहरू धेरै समयपछि भेटघाट गर्नुभयो, के फेरि उहाँहरू मिल्न खोजेको हो, उहाँहरू सत्तामा आउन खोजेको जस्तो लाग्छ कि के हो डाक्टर साहब?
यो पोलिटिक्समा त जे पनि हुन्छ र यो दुईवटा मिल्नु मतलब चाहिँ नि डेफिनेटली एकले अर्को संवेदना दिनु त गएको होइन होला। ओहो देउवा तपाईँले कुटिनु भयो, ओहो ओली तपाईँ भाग्नु पऱ्यो भने त्यो त होइन होला। तर on the other hand चाहिँ दुईवटा भेट्नु मतलब चाहिँ नि यिनले अझै चेतेका रहन्छन्। यिनको दुईजनाको जोडाइबाट त जेनजीको आन्दोलन उत्पन्न भयो र जेनजीको आन्दोलनको मूल कारण चाहिँ ओली नै हो।
ओ
त्यो समर्थन दिए देउवा, ओलीले जे जे बोले देउवाले समर्थनै दिए। कतिले भने ओलीले यस्तो बोल्यो भन्दाखेरि अरू के बोल्ने त भनेर त्यस्तो जवाब दिएका छन्। सो ओली र देउवाको कारण यत्रो विध्वंस मचिएको हो। अब यो दुईवटा लुसुको मिल्न खोज्छन् भनेदेखि त त्योभन्दा चाहिँ लाज मर्नु कुरा अलिकति चेतन आउनुपर्छ कि हाम्रै कारण हो। कमसेकम देउवाले त अलिकति भए पनि दुःख प्रकट गरे, ओलीले त त्यो पनि प्रकट गरेको छैन। त्यतिसम्म प्रकट नगर्ने व्यक्तिमा देउवाले गएर अहिले भलाकुसाली गर्नु के उचित छ? हेर्नुहोस्, अहिले देउवालाई जेनजीको तर्फबाट त अपराधी हो, हाम्रो मुलुकको तर्फबाट ओली अपराधी हो। जतिसुकै एमालेका झोलेहरूले उसलाई निर्विकर्ममा राखे पनि हाम्रो जनताको नजरमा, जेनजीको नजरमा, युवा पुस्ताको नजरमा चाहिँ ओली डेफिनेट दोषी हो, ऊ अहिले क्रिमिनल नै हो हामीले भन्नुपर्छ। त्यस्तो बेलामा देउवाले उसलाई चाहिँ नि के हामीले सुन्न पाउनुपर्छ भने होइन ओलीजी तपाईँले गल्ती गर्नुभयो, तपाईँले दुःख प्रकट गर्नुपर्छ, तपाईँले चाहिँ जिम्मा लिनुपर्छ, तपाईँले चाहिँ नि I am sorry भनेर माफ माग्नुपर्छ, यो अरू त गर्नु हुँदैन। त्यस्तो उनीहरू भेटघाटमा त्यो निस्क्याएदेखि म भन्थेँ देउवाले ठिक गरे। तर अगर त्यहाँ फेरि मिलिजुली गरेर इलेक्सन आयो, हामी गठबन्धन गरेर जाउँ यहाँ त्यहाँ भन्छ भनेदेखि म त बताइदिन्छु जनताले दुईवटा डुबाइन्छन्।
डाक्टर साहब, कस्तो अचम्म लाग्दो कुरा भइरहेछ यसो हेर्दाखेरि। अहिले जुन जेनजीबाट बनेको सरकार हो, सुशीला कार्की नेतृत्वको सरकार, त्यो सरकारले एउटै कुरा रटान गरिरहेको छ, त्यो हो फागुन 21 गतेको निर्वाचन।
इलेक्सन।
सेना मार्फत 3 महिना अगाडि सेनालाई सडकमा निकालेर भए पनि हामी निर्वाचन गर्छौँ भनेर उहाँ लागि पर्नु भएको छ भने पुराना दलहरू पुनः चुनावमा जाने र चुनावबाट फेरि जनताबाट निर्वाचित भएर सत्तामा आउने र फेरि सत्तामा देश हाँक्ने उनीहरू तमतयार भएको अवस्था देखियो। देउबा र ओलीको पनि त्यस्तै त्यस्तै छाँटगाँट देखियो र त्यही छाँटगाँट भएको कारणले गर्दा उहाँहरू भेटघाट भएको भनेर पनि चर्चा हुने गरेको छ। त्यति मात्रै हुनु थियो, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु थियो, निर्वाचन मात्रै गराउनु थियो भने यत्रो विध्वंस चाहिँ के का लागि भयो भनेर प्रश्न उठिरहेको छ डाक्टर साहब, हजुरले चाहिँ कसरी हेर्नु भएको छ?
यो प्रश्न चाहिँ नि राष्ट्रपति पौडेललाई र सुशीला कार्की दुइटैलाई मात्रै यो सोधे हुन्छ राम्रोसँग। जेनजीका त सो कल युवाहरू जो उनका सरकारी जेनजीलाई त म भन्दिनँ, उनी त उतातिर बगि नै सके, तर आम जेनजी जुन छन् हामीलाई धोका भयो, हाम्रो मुद्दा कहाँ गयो, हाम्रो मेन मुद्दाले नलिएर खालि इलेक्सन भन्दैछ, हामीले त इलेक्सन मागे पनि थिएन भने त्यो ग्रुप ठुलो समूह छ, त्यो 85-90% समूह छ त्यहाँ, तिनले चाहिँ नि डाइरेक्टली राष्ट्रपतिलाई चाहिँ र प्रधानमन्त्रीलाई सोध्न पनि अवस्था चाहिँ छ। तर के भन्ने, अब त्यस्तो आन्दोलन गर्ने जेनजीको एउटा नाम चलेको चाहिँ जुन ढुङ्गा नै थियो क्यारे, उनलाई जुन लछार पछार पारे देखिहाल्नुभयो, समातेर लगे, त्यो त अवस्था छ अहिले। भने सरकार 2 महिनामै चाहिँ नि 2.5 महिनामै कतिसम्म चाहिँ नि माने संवेदनशील गुमाएको देखियो। हेर्नुहोस्, आर्मी निकाल्छु भने उचित छ, इलेक्सन हुनु कहिले कहिले 2 महिना भनेको छ, हुन्छ कि हुँदैन कसलाई थाहा पनि छैन, तर सोझै सेना निकाल्छु भने अर्थ के त? म त के भने पुलिस तिमी निकम्बा, यो सरकार भन्छ है पुलिस तिमी निकम्बा तिमी सक्दैनौ, एपिएफ तिमी निकम्बा तिमी सक्दैनौ भने सरकारले उनीलाई त लगाइसक्यो। अघोषित हिसाबले त सेना नै उतार्छु भनेपछि त सोझै अहिले कुनै त्यो अवस्था आएको छैन। त्यस्तो अवस्था सेना निकाल्ने भनेपछि त ठुलै ठुलो चाहिँ नि समस्या नभए सेना जस्तो अस्ति विध्वंस भयङ्कर भयो नि, तब सेना निस्क्यो, पहिलोबाट सेना निस्केन भनेपछि अहिले आएर चाहिँ नि अहिले नै चुनाव हुनु 2-3 महिना बाँकी छ, अहिले नै सेना निकाल्छु भनेपछि मान्छे तर्सिँदैनन् र अरू बाँकी पुलिस चाहिँ उनको मनोबल गिर्दैन। आखिर सेनाले कहाँसम्म भ्याउन सक्छ? भ्याए पनि कसरी भ्याउने? उसो ऊ लट्ठीचरण होइन, कुकुरले कन्ट्रोल गर्ने होइन, फोरा हाल्ने होइन, रबर बुलेट युज गर्ने, उसले गोली नै हाल्ने हो। त्यो अहिले चुनाव हुनु कहिले कहिले, दङ्गा फसाद हुनु कहिले कहिले, अहिले चाहिँ नि एपिएफ र पुलिसलाई चाहिँ पत्रु भएर भने जस्तो बिहेभ गरेपछि अनि यो पुलिस र एपिएफले कुन मनोबलले चाहिँ नि इलेक्सनमा जान्छ मलाई भन्नुहोस् त, कस्तो बेकुफी हो। हेर्नुहोस्, राष्ट्रपति पौडेल आर्मीको अ पनि थाहा छैन, उनी पण्डित हुन् एउटा। सुशीला कार्की उनलाई चाहिँ आर्मीको के थाहा नै छैन भनेदेखि यी दुइटाले उनले चाहिँ सिफारिस गर्ने, उनले चाहिँ ओके भन्ने, ठुलो एकदम मिडियामा धुमधाम छ चाहिँ राष्ट्रपति पौडेलले पनि स्वीकृति दिनुभयो केलाई? आर्मी निकाल्न। के को लागि आर्मी निकाल्ने? निकाल्नुहुन्छ अहिले? आर्मी निकाल्यो भने त त्यो पनि लास्ट पोइन्टमा गएर अति विध्वंस भएपछि अनि निकाल्न पर्थ्यो। अस्ति मान्छेले भने नि ओलीलाई तिमी पहिलेबाट किन आर्मी ननिकाले हो, त्यो क्वेसन छ त्यहाँ। तर ओलीले पनि त एक पोइन्टसम्म गएर मात्रै निकाल्न सक्थ्यो नि त, त्यो पोइन्ट आएपछि निकालेको हो। तर ओलीले चाहिँ निकाले होइन, राष्ट्रपतिले पछि निकाले हो। मुख्य कुरा के भने आर्मी निकाल्छु भन्ने बित्तिकै जनता तर्सिँदैन भने उनको चाहिँ मनोबल गिर्छ, एपिएफको र पुलिसको। यसै पनि पुलिसको मनोबल छैन छैन, एपिएफको अलिकति मात्रै गिरहेको छ, त यिनको अझै पनि यिनीहरू खाल्डोमा गाडिदिने अनि सबै जिम्मा सेनाले दिने।
हो।
सेनाले के गर्ने? सेनाले सिभिलियन प्र्याक्टिस सेनाको होइन, हामीले सेनालाई इज्जत गर्नुपर्छ। संसारभरि सेना पिस किपिङ फोर्समा गएको छ। हाम्रो मुलुकमा हो युद्ध भयो, निस्क्यो, माओवादी टाइम निस्क्यो, बाहिरीहरूले आक्रमण गरे नि हाम्रो सेना निस्किन्छ, वीर गोर्खाली हो। तर सेनालाई अहिले सिभिलियन कुरामा इन्भल्भ गर्दै लगेपछि त सरकार फितलो कमरोज र लुतेपन छ भनेदेखि के पुलिस पनि लुतेपनै भन्ने, लुते नै भन्ने, एपिएफलाई लुते भन्ने, सरकारको यो रवैया हो। यो के गरेको यो सरकारले? के गर्यो? जनताले तर्साएको कि ढाडस दिएको मैले बुझिनँ।
ओके डाक्टर साहब, पुनः यदि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, उहाँहरू दुवैजनाको घर जलेको छ, सबै सम्पत्तिहरू सकेका छन्, उहाँहरू भाडाको घरमा बसिराख्नु भएको छ, महिनाको लाखौँ रुपियाँ त अहिले पनि भाडामा पैसा तिरिराख्नु भएको छ। उहाँहरूको रवैया पुरानै छ, उहाँहरूको गतिविधि पुरानै गतिविधिहरू छन्, उहाँहरू सुध्रेको छाँटगाँट काहीँ पनि देखिँदैन। उहाँहरूले जनतालाई क्षमा याचना, जनता सबै सर्वशक्तिमानी व्यक्ति हुन्, जनताको निम्ति हामीले काम गर्नुपर्छ भनेर काहीँ पनि उहाँहरू दुईटामा देखिँदैन। उहाँहरू फेरि सत्तामा आयो भने देशको हविगत चाहिँ कस्तो हुन्छ डाक्टर साहब?
खतम हुन्छ नि, देखिसक्यो नि प्र्याक्टिकली आँखा अघि चाहिँ देखिसक्नुभयो देशको हविगत के हुँदो रहेछ भन्ने कुरा। दुईवटा जोडिँदाखेरि के हुँदो रहेछ माने यस्तो त भने अद्वितीय आन्दोलन थियो जेनजीको, तर विध्वंस जुन भयो नि यिनकै कारण त हो नि, यिनले सुशासन नदिएर त हो नि, यिनले भ्रष्टाचार मौलाउन दिएर हो, यिनले चाहिँ आफूसम्म खानासम्म खाएका हुन्, कतिकै नोट जल्यो देखिनु भएन भनेदेखि यो कस्तो, यो दुईवटा जोडेर आउनुमा कति लाज मरु र कति यिनीहरूमा के दम्ब के को थाहा छ, पैसा प्रशस्त रहेछ बुझ्यो। त्यो जुन देउबाको जुन देखियो त्यो सायद यतिमा चाहिँ यतिमा देखियो हो, ओलीको पनि त्यति भयो नम्बर वान।
ओ
नम्बर टू, आफ्नो पार्टीमा यति क्याप्चर रहेछ यिनीहरूको, यति क्याप्चर जतिसुकै गगन थापा चिच्याए पनि देउबाको पनि त्यत्तिकै पक्का बुझ्छु म अहिले, ओलीको त कम्प्लिट झोलिएको त्यो नपुंसकको झुन्डमा ऊ त बलियो देखिहाल्यो। सो यिनीलाई दम्ब छ, हाम्रो आफ्नो पार्टीमा हामी नै सर्वश्रेष्ठ छौँ, पैसा टन्नै छ हामीसँग भने त्यो दम्ब खोला जस्तो लाग्यो कि जनताले त तिरस्कृत गरिसक्यो। जनताले देउबाको त्यो कोटेरीलाई, ओलीको कोटेरीलाई चाहिँ नि तिरस्कृत गरिसक्यो, तिमी हामी चाहिन्न भने देउबाले गुटाइ खायो, ओलीले भाग्न पर्यो, देउबाले पनि अन्त्य सर्न पर्यो, ओलीले पनि भागेर अन्त्य पर्यो। भनेपछि यतिसम्म भएपछि यति छिटै चाहिँ नि त्यो बिर्सेर हामी फेरि आउँछौँ, हामीले के भनेर आएछ भने यो चाहिँ नि के विनाशकाले विपरीत बुद्धि होइन, विनाशकाले विपरीत बुद्धि त खालि विनाश उनको मात्र हुँदैन, मुलुकको हुन आँटे पनि डर भयो।
त्यसो भए डाक्टर साहब एउटा कुरा भनिदिनु पर्यो हजुरले, अस्ति त हेलिकप्टर चढेर अथवा नेपाली सेनाले बचायो, यदि फेरि पनि त्यस्तै आन्दोलन भयो, फेरि पनि त्यस्तै विद्रोह भयो भने विदेशमा जानु पर्ला। विदेशमा पनि नेपालीहरू छन्, संसारमा नेपालीहरू छरिएर बसेका छन्, संसारबाट लखेटिनु पर्यो। अस्ति त अलिकति के अरे चोट खाएका थिए, कुटाइ खाएका थिए, त्योभन्दा ठुलो घटना होला कि अथवा के देख्नुहुन्छ डाक्टर साहब तपाईँले?
म तपाईँलाई सायद तपाईँको मिडियालाई भनेको चाहिँ मलाई थाहा छैन, मैले के भनेको छु भनेदेखि यो विद्रोह हाम्रो अन्तिम विद्रोह हुनुपर्थ्यो।
ओहो,
त यही दलहरूकै चाहिँ षड्यन्त्रबाट राष्ट्रपति र प्रधानमन्त्रीकै मिलोमितोबाट चाहिँ यो चाहिँ अन्तिम भएन, अर्को आउनेवाला छ, कहिले आउँछ भन्न सक्दिनँ, तर 3-3 महिनामा 4-4 महिनामा विद्रोह यस्तो विद्रोह हुनु चाहिँ सक्दैन। तर जुन आउँछ अब त्यो आउनेले यसको सिको लिन्छ। अहिलेको यो विद्रोहले यिनीहरू निस्तेज पारे, त्यो सिको लिकन नेक्स्ट टाइम कोही बस्दैन,
कोही पनि बस्दैन।
यसपालि कुटाइ मात्रै खाए, हेलिकप्टर देशको भित्रमा नै भागेका हुन्। तर अब चाहिँ नि त्यही पाठ लिएर जुन अगाडि जो विद्रोह गर्छन् तिनले भन्छन् कि टुङ्गोमा नपुगिकन यिनीहरूले समाप्त नपारिकन हाम्रो चाहिँ विद्रोह यिनीहरू विफल छन्। त्यत्रो जेनजीकोलाई त निस्तेज पारे अद्वितीय रेभोल्युसनलाई हामीले पनि यिनलाई छोड्नु हुँदैन, एक एक यिनलाई चाहिँ हामी खत्तम पार्नु, नत्र भने हाम्रो यो आन्दोलन पनि विफल हुन्छ भने उनीलाई त्यो पर्छ। को आउने हो भन्दैन, कसरी आउँछ भन्दैन, त जो आउँछ उनले यो पाठ चाहिँ पढेर आउँछ कि नेताहरूलाई चाहिँ सबभन्दा पहिले समातेर खत्तम नै पार्नुपर्छ, नत्र भने हाम्रो आन्दोलन चाहिँ नि सफल हुन सक्छ। त्यो पाठ सिकेर उनीहरू आउनेवाला छन्। त्यसैले तपाईँ भन्नुभयो, ठिक भन्नुभयो। अब यिनको चाहिँ नि माने अब यिनले अहिले जुन यसपालि निस्तेज गरिदिए यसपालिको यो आन्दोलनलाई, रेभोल्युसनलाई, र यो जुन गरे साह्रै ठुलो अन्याय गरेको यो नेपालको अन्तिम रेभोल्युसन। 7 सालदेखि कतिचोटि आन्दोलन भयो, पटक्कै आन्दोलन, पटक्कै शहीद, कति चाहिँ नेपाली सहने, कति आन्दोलनमा आन्दोलन जाने। संसारमा एकचोटि आन्दोलन हुन्छ, यस्तो रेभोल्युसन चाइनामा एकचोटि भयो, इन्डियामा एकचोटि भयो, अमेरिकामा एकचोटि भयो, हामी त कतिचोटि हो पटक्कै, हामी त नेपाल अद्वितीय छ संसारमा। त्यसैले कतिचोटि पटक्कै शहीद हुने हाम्रो अहिले यो जेनजीको अन्तिम हुनुपर्थ्यो, भएन। अब नेक्स्ट अन्तिम हुन्छ र त्यो बेलामा चाहिँ कोही बाँकी पनि रहँदैन,
भनेपछि डाक्टर साहब अब आन्दोलन हुन्छ, जुन आन्दोलन हुन्छ त्यो आन्दोलनले अन्तिम गर्छ र अन्तिममा सखापै पार्छन्।
हुन्छ अन्तिम
अब त
सकाबै पार्छ के त्यो चाहिँ नि अकल्पनीय हुन्छ। रिमेम्बर, नेपालको इतिहासमा त्यस्तो छ, नेपालको इतिहासमा चाहिँ नि यस्तो चाहिँ नि भयङ्कर आन्दोलन छ। कोत पर्वै भन्नुहोस्, भण्डारखाल पर्वै भन्नुहोस्, यो कुनै चान्चुने होइन। यो अवस्था तपाईँ थाहा छ, माधवी सिंहको इतिहास तपाईँलाई थाहा छैन होइन। भनेदेखि चाहिँ नि माने देव शमशेरले के गरे त थाहा छैन, हाम्रो चाहिँ रणउदयलाई के गरे थाहा, नेपाल इतिहासमा छ भए। हामी जतिसुकै शान्तिपूर्ण मुलुक भए तापनि, बुद्धको भूमि र जनकको र सीता भूमि भए तापनि हाम्रो यहाँ त्यो चाहिँ छ। त्यसैले यसपालिको आन्दोलन निस्तेज गर्नु यिनीहरू नेताहरूले दलहरूले ठुलो गल्ती गरे, यो अन्तिम हुन दिन पर्थ्यो। तर अनफर्चुनेटली जेनजीको जायज 5-6 वटा माग थियो, त्यसलाई सम्बोधन गरिहाल्न पर्थ्यो, न कि इलेक्सन गर्छौँ इलेक्सनबाट सम्बोधन हुन्छ भने कार्कीले भनि अस्ति सुशीला कार्की के बुद्धिमा के बेकुफी कुरा गरे। भएको अघिल्लो संसदले गर्यो त चुनेर आउने के त्यही संसद होइन, त्यही नेता होइनन्, त्यही पार्टी होइनन्, के गर्छन् त? गर्दै गर्दैन। त्यो के कुरा गरे सुशीला कार्कीले? अब आउने संसदले यो सबै काम गर्छ, जेनजीको मुद्दा सम्बोधन गर्छ, के कुरा गरे? माने यो पागलपन हो। यो पावरमा छ भन्दैमा जथाभावी बोल्ने, अलिक पनि बुद्धि छैन यो बोल्नको लागि। त्यो के त्यही संसद त आउने हो नि, त्यही सङ्ख्या, त्यही संसद, त्यही पार्टी, त्यही नेता सबै आउने हो। अनि त्यही जेनजीको मुद्दा जुन मुद्दा छ यति वर्ष जुन थुपर्यो हाम्रो टाउकोमाथि, भ्रष्टाचारको मुद्दा, यो प्रदेशको मुद्दा, यो कार्यकारीको जुन अब छ संसदको यो भ्रष्टाचारको डुङ्गुर भएको, त्यो त संसदले के आफूले आफूले खतम पार्छ? पार्दैन नि। नै के बेकुफी कुरा गरेको। त्यही चाहिँ म भन्छु, पदमा छु भन्दैमा जथाभावी बोल्नु चाहिँ पाइँदैन। भयो।
ओके डाक्टर साहब, अब 23 गतेबाट राष्ट्रिय प्रजातन्त्र पार्टीले देशैभरि सँगसँगै काठमाडौँमा विशाल जनसभा र्याली गर्दैछ, जहाँ विरोध प्रदर्शन गर्दैछ र त्यसको कमान्डर ज्ञानेन्द्र शाहीलाई तोकिएको छ। अब यस राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ के देखाउन, के रमिता देखाउन खोजे जस्तो लाग्छ तपाईँलाई?
राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ अहिले क्वाइट बसेको थियो। कुनै पनि पार्टीले क्वाइट चाहिँ बस्नु हुँदैन। क्वाइट बसेपछि जनताको चाहिँ नि त्यो नजरबाट अलगिन्छ। विन्स्टन चर्चिलले भनेका थिए, नेताको बारेमा भनेका थिए, पार्टीलाई त्यही लागु हुन्छ। पब्लिक फिगर चाहिँ नि सधैँ पब्लिकमा हुनुपर्छ, चाहे त्यो आलोचना भएर चाहे प्रशंसा भएर, तर पब्लिकमा चाहिँ नि आइरहनु पर्छ, नत्र भनेदेखि ऊ बिलाएर जान्छ अरे। पार्टीको पनि त्यही हो। अहिले राप्रपा हालमा चुप्प लगाएर बस्यो। राप्रपाले आफ्नो प्रदर्शन गरेर आफ्नो अस्तित्व छ है मेरो, अहिले कसको कुरा छ? अहिले उज्यालोको कुरा छ, अहिले हर्कसम्म हर्को पार्टीको कुरा छ, रविको कुरा हुन्छ, तर राप्रपाको कुरा पनि धेरै गर्दैनन् है।
हो
भने उनले पनि आफ्नो अस्तित्व देखाउनु पर्यो र उनले चाहिँ नि जुलुस गरौँ र मलाई खुसी के लाग्यो भने अरू गर्दैछन् भनेदेखि खुसी के लाग्यो भनेदेखि ज्ञानेन्द्र शाहीले चाहिँ त्यसो जिम्मा लिएका छन् कि ज्ञानेन्द्र शाही पनि पोलिटिसियन हुन्, उनले पोलिटिक्स बुझेका छन्।
ओहो ओहो ओहो
यो दुर्गा प्रसाई होइन, दुर्गा प्रसाई न त कहिले आन्दोलन हाँकेका छन्, न त कहिले आन्दोलनमा भाग लिएका छन्, न त पोलिटिसियन हुन्। उनले चाहिँ हाँकेदेखि तिन गुणी देखिहाल्नुभयो। त्यसैले अगर राप्रपाले गरेको छ भनेदेखि गरौँ, शान्तिपूर्ण हुनुपर्छ, जुलुस गर्न पाइन्छ, आफ्नो अस्तित्व देखाउन पाइन्छ। तर उनलाई म सल्लाह दिन्छु। सल्लाह के भने तपाईँहरू राजावादी राजावादी नभन्नुहोस्। तपाईँहरू होला राज संस्था त हामी सबै मनमा आइसकेका छ, राज संस्था चाहिँ नि अपरिहार्य नेपालमा भइसकेका छ, नेपालको स्थिरताको लागि र एकताको लागि एकदम जरुरी भइसकेको छ। तर राजावादी भनेर राजाकै नामबाट चाहिँ नजानुहोस्। संस्था एउटा कुरा हुन्छ, व्यक्ति अर्को कुरा हुन्छ। व्यक्तिमा विचार फरक, हामी उसको बारेमा हाम्रो विचार फरक हुन्छ, तर संस्थाको बारेमा पृथ्वीनारायण शाहको वंशज, त्रिभुवनको वंशज, वीरेन्द्रको त्यहाँ आउँदाखेरि तिनवटाको मात्रै नाम गऱ्यो भनेदेखि पनि हामीले त इज्जत र कदर गर्नु पऱ्यो। यिनले स्थिरता ल्याउन सक्छन्। त्यसैले उनलाई म भन्छु, तिमी राष्ट्रवादी भन, राजावादी भन, तिमी जुन ट्याग लाग्यो त्यो छोड, राष्ट्रवादी भन। त्यो राष्ट्रवादमा म पनि अहिले भन्दैछु चाहिँ राष्ट्रताको लागि आज हामीले चाहिँ नि राजतन्त्रको चाहिँ नि र बिल्कुल सेरेमोनियल, बिल्कुल नेपाललाई जोड्ने प्रतीकको रूपमा बिल्कुल आलङ्कारिक राजसंस्था जरुरी भइसकेको छ नेपालको लागि आज। त्यसले कुनै हाँक्दैन, सरकार हाँक्दैन, सरकार राज्य जनताले गर्ने हो, तर उसले कमसेकम राजाको त्यो राज संस्थाको त्यो प्रतिभा, पृथ्वीनारायण शाहको, त्रिभुवनको, वीरेन्द्रको प्रतिभाले जोडलाई जोडिरहन, देशलाई जोडिरहन सक्छ, कलहबाट अलिक बचाउन सक्छ, स्थिरता केही न केही दिन सक्छ र निर्दलीयताको एउटा संस्था हुन्छ। जो त्यसले गर्दाखेरि त्यो राजा यिनै भन्छु राष्ट्रिय प्रजातन्त्र पार्टीलाई, तपाईँहरूको चाहिँ नि अबदेखि जहाँ अगाडि बढ्दै राष्ट्रवादी नारा लिएर अगाडि बढ्नुहोस्, राजावादी नभन्नुहोस्।
आधार बन्छ।
यो राष्ट्रवादभित्र आजको दिनमा राज संस्था डेफिनेट आउँछ। त्यो आज कङ्ग्रेसमा आइसक्यो, हामी जनतामा आइसकेको छ भनेदेखि राज संस्था चाहिँ अहिले जनतामा चाहिँ फेरि त्यो आइसकेको छ। अब
डाक्टर साहब, हामीले संवाद गरिराख्दाखेरि केही व्यक्तिहरूले चाहिँ के भन्नुभएको थियो भने 23 गतेको विरोध प्रदर्शनमा मानिसहरूको उपस्थिति कति रहन्छ, त्यो उपस्थितिको आधारमा हामीले राज संस्था फर्काउनका निम्ति पहल गर्नेछौँ। यदि लाखौँ मानिस सडकमा उत्रिए भने हामी चाँडै नै राजा फर्काउँछौँ, यदि फर्किएनन् भने राजाको मुद्दा अथवा जनतालाई अझ बुझाउने कोसिस गर्छौँ भनेर चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूले चाहिँ भन्ने गरिरहेका छन्। यसलाई कसरी लिनुभएको छ?
यो बिल्कुल गलत हो, यो सोचै गलत हो, यो चाहिँ सङ्कुचित सोच हो। मैले भने व्यक्ति एउटा, राजा एउटा व्यक्ति हो, राज संस्था एउटा संस्था हो। हामीले राजा र राज संस्थामा जोड्न मिल्दैन, किनभनेदेखि राज संस्था एउटा डिसिप्लिन, एउटा जुन संस्था छ, एउटा त्यो जुन वंश छ नि जुन छ, त्यसको चाहिँ नि फङ्सन अर्कै छ। राजा सक्रिय राजाको फङ्सन अर्कै हुन्छ। अब कति मान्छे उत्रिन्छन् त्यसको आधारमा हामी समर्थन, त्यो तिम्रो फिलोसफी के त, सिद्धान्त के हो? यसमा उत्रिएन गलत भयो, म व्रत उत्रिए त्यो जस्तो नचाहिने भए पनि तिमी समर्थन दिने, यो त कसरी हुन्छ? म भन्छु आज कि मेरो विचारमा आजको दिनमा राज संस्थालाई हामीले कदर गर्दै पनि अब ल्याउन पर्यो कुनै न कुनै रूपमा, तर बिल्कुल सेरेमोनियल, आलङ्कारिक, आर्मी नदिकन। अब ठुलो समूह उत्रियो सानो, मलाई मतलब छैन, सानो समूह उत्रियो भनेदेखि ठिक छ, उनले धेरै अहिले अगाडि बढेका थिएन, बढ्न अब सहयोग उनले पनि थाहा हुन्छ कि हाम्रो समर्थन धेरै रहन्छ, अगाडि बढ्नु पऱ्यो। तर राजावादी भनेर ओ हामी त फेल खायौँ, अब राजाको लागि के, तिमीले राजाको लागि गरेको होइन, तिमी त राष्ट्रको लागि गरेका हो। आज जुनसुकै पार्टीको मनोभाव एउटै हो, राष्ट्र र जनता, राजा पनि होइन, राष्ट्र र जनता। त्यो राष्ट्रको जनताको हितमा चाहिँ नि राष्ट्र संस्था कति अपरिहार्य छ, त्यो माथि हो, राजाको मतलब छैन मलाई, त्यो पो बुझ्नु न। अब बाँस ठुलो भयो भने हामी राजाको लागि लड्ने, बाँस सानो छ भने नलड्ने, यो कहाँको फिलोसफी हो? यो त मैले बुझ्नै सकिनँ। माने हामीले चाहिँ कुरा गर्दाखेरि जहिले पनि अन प्रिन्सिपल, अन सिद्धान्त, प्रोग्राम, प्लान, पोलिसीमा बोल्नुपर्छ। पर्सनल पर्सनल कुरा बोल। मेरो राजासँग सम्बन्ध राम्रो छ, भिड देखियो, ल राजा आऊ राजा आऊ देश बचाऊ। राजा आएर देश बचाउनु होइन, राजा आलङ्कारिक आएर चाहिँ नि देशलाई प्रतीक बन्ने, एकताको प्रतीक बन्ने।
ओके डाक्टर साहब, अलिकति हामी देशभन्दा बाहिर पनि जाउँ, तर त्यो देश रिलेटेड नै कुराकानी हो हाम्रो चाहिँ। केही समय अगाडि भारतमा 2-3 दिन भयो, भारतमा चाहिँ रुसका राष्ट्रपति पुटिन आउनुभयो र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भव्य रूपमा स्वागत गर्नुभयो र गीता दिनुभयो पुटिनलाई चाहिँ। लामो समयदेखि रुसमा आफ्नो नेतृत्वमा सत्तामा बसिरहेका पुटिनले संसारकै शक्तिशाली राष्ट्र बनायो भने तेस्रो कार्यकालमा हिँडिरहेका छन् भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी। उनी तेस्रो, विश्वकै तेस्रो शक्तिशालीका रूपमा देशलाई अगाडि बढाइरहेका छन्। तर हामी भने हामी नेपाली नेपाली लडिरहेका छौँ, काटाकाट गरिरहेका छौँ, एकले अर्कालाई गाली गरिरहेका छौँ। हामी कहिले पनि मिल्न सकेनौँ, देशलाई हामीले कहिले पनि जोड्न सकेनौँ। नेताहरूले त्यस्तो भिजन भएको नेता पनि कोही पनि देखिएन। कोही देख्नुहुन्छ तपाईँले नरेन्द्र मोदी, पुटिन जस्तो नेपालमा नेपाल जोड्न सक्ने कोही व्यक्ति देख्नुहुन्छ कि राजा हो कि हो, कसरी हेर्नुहुन्छ यसलाई चाहिँ?
आजको दिनमा म कोही पनि अगाडि चाहिँ कोही पनि देख्दिनँ, पछाडि मात्रै छन्। पछाडि गर्दा बीबी कोइराला भनौँ, मदन भण्डारी भनौँ, मनमोहन अधिकारी भनौँ, अब गणेशमान भनौँ, छन् नि बाबा, महेन्द्र निधि भनौँ, माने हाम्रो चाहिँ हाम्रो गजेन्द्र बाबु हुनुहुन्थ्यो, थिए बाबा नेताहरू, अलिक भिजन भएका, देशलाई एकतामा ल्याउन सक्ने भिजन थिए, तर मरेर गए, समय बित्यो, मरेर गए। तर खालि के हो, आजको नेतामा त कतै म त्यो देख्दिनँ, खडेरी नै परेको छ नेतृत्व गर्न नेपाल। किनभने कसैले पनि राष्ट्रको सोच ल्याएन, जनताको सेवक पनि सोच ल्याएन। आज मोदी किन अगाडि बढेको छ? जनताको सेवक भनेर जहाँ पनि उसले भनेको छ म सेवक नै हुँ भनेको छ। त्यो उसले कतै भ्रष्टाचार गरेको भएको पनि गन्ध छैन। पुटिनले यत्रो चाहिँ आज लडाइँ लडिराखेको छ, त्यही पनि उसको यत्रो धम्की, अमेरिकाले दबाब दियो, रसिया युरोपले दबाब दिएछ, संसारले दबाब दिएको पनि ऊ टस्का मस भएको छैन, उसको रुसको अगाडि बढेको छ। मोदीको त कुरै नहोस्, त्यो इन्डियालाई कहाँबाट कहाँ पुऱ्यायो अहिले, पहिले गुजरात स्टेटलाई कहाँबाट कहाँ पुऱ्यायो, अब अहिले तेस्रो टर्म छ भारत पुराको इज्जत कहाँ पुऱ्यायो, माने भारतको इज्जत कहाँ पुग्यो। आज पनि 40 वर्ष अगाडि हामी धोती धोती पनि गाडी गर्छौँ, अनि के पहिले पनि हामी इन्डिया जाँदाखेरि ट्रकको पछाडि 40, म पढ्दाखेरि स्टुडेन्ट हुँदाखेरि मेरा भारत महान भनेर लेखेको हुन्थ्यो कि, हामी भन्दा धत्तै मेरा भारत महान। इन्डियाले PL 480 को चाहिँ त्यो प्रोग्राम अन्तर्गतको गहुँ अमेरिकाको दान खाएर बसेको थियो।
भारत।
भारतले PL 480 को दान कति वर्ष खाएर बस्यो, खाद्यान्न थिएन इन्डियासँग त्यस्तो कृषिमूलक देशमा।
अँ अँ
किनभने त्यहाँ पनि त्यस्तै भयो के, गान्धी सान्धी त गए, मरेर गए, बाँकी त लुटे मचाए। ओके, पारिवारिक डिनेस्टी भयो त्यहाँ। अनि यहाँ आज हेर्नु त भारत, आज भारतलाई सबैतिर भारत भनेर जाऊ अलग छ। बताउँ, हामी 1966मा रानी जगदम्बासँग हामी संसार घुम्यौँ, टुर गयौँ 66मा। आज कति भयो? 76, 86, 96, 106, 116, 116, 120, झन् 60 वर्ष अगाडि भयो। हामी टुर गयौँ संसारभरि। त्यो बेलामा हामी जाँदाखेरि वेयर you from भनेर सोध्थ्यो कि, हामी वर्ल्ड टुर थियो, we are from Nepal.
अँ
Oh Nepal भनेर कत्रो इज्जत साथ हामीले चाहिँ त्यो पोइन्टमा, त्यो जमाना थियो जब चाहिँ नि इन्डियन भन्दाखेरि हेप्थे संसारभरि, ए is Indian भन्थ्यो कि। हामीले चाहिँ ओहो you are from Nepal भनेर कत्रो फरक थियो। अनि चाहिँ नि हामी चाहिँ नि हामीलाई इन्डियन भन्ला भनेर चाहिँ नि धोती हुई, साडी हुई, रहन सहन हुई, पहिचान हुई, हाम्रो ठाउँ ठाउँमा गएर चाहिँ look we are not Indian है, we are Nepalese भन्न पर्थ्यो। एन्ड बिहेभियर टोटल चेन्ज हुन्थ्यो। ओके, now अहिले जाँदाखेरि चाहिँ नि you are from India भनेर भन्छ कि, no I'm Nepal. Oh Nepal, ए ओ, कस्तो पर्लक्कै पल्ट्यो। त्यो हुनुहुन्थ्यो हाम्रो राजा वीरेन्द्रले जब शान्ति क्षेत्र घोषणा गरे कोरोनेसनमा 140 मुलले समर्थन दियो नि, किन दियो त? नेपालको इज्जत कदर, त्यो पोइन्टसम्म पनि नेपालको त्यत्रो इज्जत र कदर थियो। हाम्रो रोयल नेपाल एयरलाइन्स कमसेकम जापान सापान युरोप सबैतिर जान्थ्यो, जान पाएको थियो आरामसँग। म पनि त्यसमा गएको थिएँ बेलायत सबैतिर। तर आज नेपाल जसरी नेपाल एयरलाइन्स रोयल नेपालबाट नेपालमा खुम्च्यो दुईवटा प्लेन या तिनवटा प्लेनमा, र आज जान पनि पाउँदैन युरोप, त्यस्तै गरी नेपाल पनि खुम्च्यो कम्प्लिटली, आफ्नै बेकुफीले गर्दाखेरि, आफ्नै लुटेरा नेताहरूले गर्दाखेरि र आफ्नै चाहिँ नि बुद्धि नभएका विवेक नभएका चाहिँ नेता गर्ने गर्दाखेरि र पार्टीहरूले गर्दाखेरि हामी यो दशामा पुग्यौँ। त्यसैले त्यो सबै हेर्दाखेरि के त अब राजा मात्रै हो त? होइन, त्यो पनि अर्कै कुरा हुन्छ। राजा मात्रै होइन, राजाले आलङ्कारिक राज संस्था is important, तर राजा भनेर त्यो भन्थे नि पहिला राजा ए सिंहासनमा फर्काउँछौँ, राजा राजदरबारमा ल्याउँछ भन्थे नि, त्यो होइन, फेरि त्यो चाहिँ होइन। बरु म अहिलेको हालत सहन सक्छु, तर फेरि राजावादी भएर एकदम राजालाई पुरा सर्वे सर्वा उही 70 सालको राजा या चाहिँ नि 59 सालको राजा, त्यो चाहिँ नि हामी चाहनु, त्यो पनि हामी चाहनु, त्यो डिक्टेटरसिप हुन्छ। तर अन the other hand हाम्रो संसदीय व्यवस्था नै हो हाम्रो दशा। संसदीय व्यवस्था फ्याँक्नै पर्छ, कार्यकारी जनताको छोराछोरीबाट आलङ्कारिक कार्यकारी ल्याउनै पर्छ र यतापट्टि आलङ्कारिक राज संस्था स्पेस दिनै पर्छ।
प्रधानमन्त्री।
सायद नेपालको इज्जत पनि बढ्ला, प्रगति पनि होला र हामी यो यत्रो भ्रष्टाचारको जो डेनबाट हामी निस्किन सकेला।
त्यसो भए डाक्टर साहबको भनाइअनुसार नेपाललाई जोड्ने राज संस्था चाहिन्छ,
यस
जनताबाट निर्वाचित प्रधानमन्त्री चाहिन्छ जसले देशको हितका निम्ति काम गरोस्।
कार्यकारी यस प्रधानमन्त्री उसले प्रगति तब मात्रै प्रगतिमा जान सकिन्छ होला कि त्यो मान्छे पनि त्यति 100% असल राम राज्य त होइन होला नि, त्यही पनि एउटाले भ्रष्टाचार गर्ला, उसको आसेपासेका चारजनाले गर्लान्, आज त 100 करोड नै गरिरहेका छन्।
अह अह ओहो ओहो ओहो
मधेसमा हेर्नुहोस् त, प्रदेशहरूमा हेर्नुहोस् त के भएको छ, एउटा मन्त्रालय फोरेर चार चारवटा मन्त्रालय बनाएर चाहिँ हरेकलाई मोटर हरेक सचिव लुटमा च्या छ। नेपालकै हाम्रो उसमा संसदकै हेर्नुहोस् के भएको थियो, बैठकमा कोही बस्दै बस्दैन, खाली खाली हुन्छ, भत्ता चाहिँ नि पकाएको पकाई बढाएको बढाई लुटमा च्या छ यहाँ।
ओहो ओहो ओहो
त्यसैले हामीलाई कार्यकारी चाहियो नम्बर 1, सानो संसद चाहियो, नेपालले धान्न सक्ने हाम्रो क्षमता अनुसारको संसद चाहियो, त्योभन्दा बढ्ता चाहिँदैन।
अँ
कसरी भागबन्डा गर्ने त्यो बुझ्नु, तर यो ओ हामीलाई यतिवटा चाहिन्छ, यो प्रदेश चाहियो, यति यति उसलाई यति होइन, हामी धान्न सक्ने 120, 120मा बाँडचुँड गर भए, that's all.
अँ
अब यो उसलाई चाहिँ ओ मलाई त 50 पुग्दैन, 90 पुग्दैन, मलाई त यो ऊ डिस्ट्रिक्टले भन्छ होइन मलाई त 70वटा चाहिन्छ, त्यो हुँदैन।
अँ
अब त हामीले धान्न सक्ने 120, ओके, 120मा कहाँ कसरी भागबन्डा गर्ने, सङ्ख्याको अनुसारमा, जनसङ्ख्याको आधारमा, भूगोलको आधारमा सबै थोक हेरिकन गर भए। अब त्योभन्दा पाइँदैन। तर कार्यकारी चाहिन्छ, सानो संसद चाहिन्छ र राज संस्था आलङ्कारिक रूपमा ल्याउने, प्रेसिडेन्ट हामीलाई चाहिँदैन, वंशज ल्याउने ताकि चाहिँ नि स्थिरता दिन्छ र त्यो निर्दलीय हुन्छ। आज हामीले दलीय राष्ट्र प्रमुखले गर्दाखेरि हामी धोकामा खायौँ, दलीयले गर्दाखेरि दलीय व्यवहार भयो हामीलाई राष्ट्र प्रमुखहरूबाट। त्यो दलीय व्यवहार नखोज्यो भने कसो हुन्छ? राष्ट्र संस्था मात्रै हुन्छ, अरू त हुँदैन। हामी मेरो त प्रेसक्रिप्सन त्यही हो।
हस्, समय र संवादका निम्ति हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु डाक्टर साहब।
Thank you.